आदरणीय श्रोताहरू, हामीले गरुड पुराणको प्रसङ्ग यहाँहरू समक्ष राख्ने क्रममा छौँ भने आचार काण्डको प्रसङ्ग छ। देवी दुर्गाको स्वरूप, सूर्यको ध्यान, माहेश्वरी पूजनका विधिका सम्बन्धमा भगवान हरिले भगवान शङ्करलाई के कसरी बताउनु भएको छ त यो तपाईँ हामी सबैका लागि ज्यादै मननीय प्रसङ्ग छ। दुर्गाको स्वरूप के हो भन्ने सम्बन्धमा हरि भन्नुहुन्छ, हे रुद्र, नवमी आदि तिथिहरूमा ओम ह्रीं दुर्गे रक्षिणी यस मन्त्रद्वारा देवी दुर्गाको पूजा गर्नुपर्दछ भने मङ्सिर महिनाको तृतीया तिथिदेखि आरम्भ गरेर नामक्रमका अनुसार गौरी, काली, उमा, दुर्गा, भद्रा, कान्ति, सरस्वती, मङ्गला, विजया, लक्ष्मी, शिवा र नारायणीका रूपमा ती देवीलाई पूजा गर्ने भएका व्यक्तिका धेरै लाभहरू छन्। इष्ट प्रियजन अथवा प्रिय वस्तुसँग वियोग हुँदैन भनिएको छ दुर्गाको पूजा गर्दा। खेटति भयमुत्पादयति अनेन इति खेटक, यो व्युत्पत्ति अनुसार भय उत्पन्न गर्ने भएको यष्टि दण्ड विशेषलाई खेटक अथवा खेट भनिन्छ। यो देवीको हातमा रहेको हुन्छ। यष्टि रूपेण खेटत्व मरिसंहारकारकः देवी हस्तस्थितो नित्यं मम रक्षां कुरुस्व च भनेर उल्लेख गरिएको छ। त्यसरी घण्टा, दर्पण, तर्जनी मुद्रा, धनुष, ध्वज, डमरू, परशु, पाश, शक्ति, मुदगर, शूल, कपाल, शरक, बाण, अंकुश, वज्र, चक्र र शलाका यी सबै सुशोभित रहेका हुन्छन्। यसबाट सुसज्जित ती अष्टादश भुजा देवीको अर्थात् यसरी सुसज्जित भएकी देवीको स्मरण गर्नुपर्दछ भने 28 भुजा अथवा 18 भुजा भएको अथवा 12 भुजा भएको अथवा अष्टभुजा अथवा चतुर्भुजा दुर्गा देवीको ध्यान पनि गर्नुपर्दछ भने महिषासुरलाई वध गर्ने भएकी ती देवी सिंहमा विराजमान हुनुहुन्छ। त वासुदेवले भन्नुभयो फेरि, हे रुद्र, सूर्य अर्चनमा भगवान सूर्यको यसै गरी ध्यान गर्नुपर्दछ। भगवान सूर्य तेजस स्वरूप हुनुहुन्छ, रक्तवर्ण भएका, श्वेत पद्ममा विराजमान, एक चक्र भएको रथमा समासीन हुनुहुन्छ भने दुईटा भुजाले युक्त भुजामा कमल धारण गर्नुभएको छ। यस रूपमा सदैव सूर्यको पनि ध्यान गर्नुपर्दछ भने अब वृषध्वज अथवा म माहेश्वरी पूजाका सम्बन्धमा पनि बताउँदछु, त्यसलाई सुन्नुहोस्। पहिले स्नान र आचमन गरोस्, त्यसपछि आसनमा बसेर न्यास गरेर मण्डलमा महेश्वरको पूजा गरोस्। हे महेशान, यसरी पूजा परिवारका साथ गर्नुपर्दछ। हे रुद्र, ओम हाम शिवासन देवता आगच्छत, यस मन्त्रद्वारा आसनको देवतालाई आवाहन गरोस्। मण्डलको मुख्य द्वारमा स्नान गन्ध आदिद्वारा ओम हाम गणपतये नमः यो मन्त्रद्वारा गणपतिको पूजा गरोस्। त्यसै गरी ओम हाम सरस्वत्यै नमः यस मन्त्रद्वारा सरस्वतीको पूजा गरोस्। अनि ओम हाम नन्दिने नमः नन्दीको पूजा, ओम हाम महाकालाय नमः यस मन्त्रद्वारा महाकालको पूजा, ओम हाम गङ्गायै नमः यस मन्त्रद्वारा गङ्गाको पूजा र ओम हाम लक्ष्म्यै नमः यस मन्त्रद्वारा लक्ष्मीको पूजा। त्यसै गरी ओम हाम महाकलायै नमः महाकलाको पूजा र ओम हाम अस्त्राय नमः यस मन्त्रद्वारा अस्त्रको पूजा गर्ने विधान छ भने यसै गरी ओम हाम ब्रह्मणे वास्त्वधिपतये नमः वास्त्वाधिपतिको, हाम गुरुभ्यो नमः गुरुको, ओम हाम आधार शक्तये नमः आधार शक्तिको, ओम हाम अनन्ताय नमः अनन्तको, ओम हाम धर्माय नमः धर्मको भने ओम हाम ज्ञानाय नमः यस मन्त्रद्वारा ज्ञानको, ओम हाम वैराग्याय नमः यस मन्त्रद्वारा वैराग्यको भने ओम हाम ऐश्वर्याय नमः देखि ऐश्वर्यको पूजा। त्यसै गरी हाम अधर्माय नमः, ओम हाम अज्ञानाय नमः, ओम हाम अवैराग्याय नमः, ओम हाम अनैश्वर्याय नमः, ओम हाम ऊर्ध्वछन्दाय नमः, ओम हाम अधच्छन्दाय नमः, ओम हाम पद्माय नमः, ओम हाम कर्णिकायै नमः, ओम हाम वामायै नमः, ओम हाम ज्येष्ठायै नमः, ओम हाम रौद्रै नमः, ओम हाम काल्यै नमः, ओम हाम कलविकरिण्यै नमः, ओम हाम बलप्रमथिन्यै नमः, ओम हाम सर्वभूतदमन्यै नमः, ओम हाम मनोन्मन्यै नमः, ओम हाम मण्डलत्रितयाय नमः, ओम हाम हौम हम शिवमूर्तये नमः, ओम हाम विद्याधिपतये नमः, ओम हाम ऐं हौम शिवाय नमः। यसरी शिवको पूजा गर्ने विधान छ भने अरू के के रहेको छ त? त्यसपछि ओम हाम हृदयाय नमः, ओम हिम शिरसे नमः, ओम हुम शिखाय नमः, ओम हैं कवचाय नमः, ओम हौम नेत्रत्रयाय नमः, ओम ह अस्त्राय नमः। यस मन्त्रद्वारा न्यास गर्ने। ओम हाम सद्योजाताय नमः भनेर सद्योजातको पूजा गर्ने। सद्योजातको 8वटा कला छ भनेर बुझ्नु पर्दछ, जो पूर्व आदि दिशामा रहेको छ र त्यसको पूजा गन्ध आदिद्वारा ओम हाम सिद्धै नमः, ओम हाम ऋद्धै नमः, ओम हाम विद्युताय नमः, ओम हाम लक्ष्मै नमः, ओम हाम बोधाय नमः, ओम हाम काल्यै नमः, ओम हाम स्वधायै नमः, ओम हाम प्रभायै नमः भनेर यसरी पूजा गरोस्। त्यसपछि वामदेवको 13 कला भनेर बुझ्नुपर्दछ। वामदेवको पूजा पनि गन्धपुष्प आदिद्वारा गर्नुपर्दछ। ओम हाम वामदेवाय नमः, ओम हाम रजसे नमः, ओम हाम रक्षायै नमः, ओम हाम रत्यै नमः, ओम हाम कन्यायै नमः, ओम हाम कामायै नमः, ओम हाम जनन्यै नमः, ओम हाम क्रियायै नमः, ओम हाम वृद्धै नमः, ओम हाम कार्यायै नमः, ओम हाम राम हाम राधात्रै नमः, ओम हाम ब्राह्मण्यै नमः, ओम हाम मोहिन्यै नमः, ओम हाम क्ष परायै नमः। यसरी। त्यसै गरी अब तत्पुरुषको 4वटा कला भनेर बुझ्नुपर्दछ। के के हुन्? ओम हाम तत्पुरुषाय नमः, यस मन्त्रद्वारा तत्पुरुषको पूजा गर्ने। त्यसपछि कलाहरूको पूजा गर्ने। ओम हाम निवृत्तै नमः, ओम हाम प्रतिष्ठायै नमः, ओम हाम विद्यायै नमः, ओम हाम शान्त्यै नमः। त्यसै गरी अघोर भैरव सम्बन्धित 6 कलाहरू छ भनेर बुझ्नु पर्दछ। ओम हाम अघोराय नमः भनेर अघोरको पूजा गर्ने। त्यसपछि हाम उमायै नमः, ओम हाम क्षमायै नमः, ओम हाम निद्रायै नमः, ओम हाम व्याध्यै नमः, ओम हाम क्षुधायै नमः, ओम हाम तृष्णायै नमः भनेर यसरी पूजा गर्ने विधान छ। त्यसै गरी ईशानको पूजा 5 कलाहरू छन्। पहिले ओम हाम ईशानाय नमः, ओम हाम शमित्यै नमः, ओम हाम अङ्गदायै नमः, ओम हाम कृष्णायै नमः, ओम हाम मरीच्यै नमः, ओम हाम ज्वालायै नमः। त्यसपछि ओम हाम शिव परिवारेभ्यो नमः भनेर भगवान शिवको परिवारको पूजा। अनि ओम हाम इन्द्राय सुराधिपतये नमः, ओम हाम अग्नये तेजोधिपतये नमः, ओम हाम यमाय प्रेताधिपतये नमः, ओम हाम निरतये रक्षोधिपतये नमः, ओम हाम वरुणाय जलाधिपतये नमः, ओम हाम वायवे प्राणाधिपतये नमः, ओम हाम सोमाय नेत्राधिपतये नमः, ओम हाम ईशानाय सर्वविद्याधिपतये नमः। सर्वविद्याधिपति ईशानको। अनि ओम हाम अनन्ताय नागाधिपतये नमः, ओम हाम ब्रह्मणे सर्वलोकाधिपतये नमः। यसरी पूजा गर्ने र फेरि ब्रह्माजीको पनि पूजा गर्ने, धूली चण्डेश्वरलाई आह्वान गर्ने। ओम हाम धूली चण्डेश्वराय नमः। स्थापन, सन्निधान, सन्निरोध तथा सकलीकरण गर्नुपर्दछ भने त्यसपछि तत्पर न्यास गरेर मुद्रा देखाउनु पर्दछ र ध्यान गर्ने विधान छ। यसपछि पाद्य, आचमन, अर्घ्य, पुष्प, अभ्यङ्ग, उद्वर्तन, स्नान, सुगन्ध अनुलेपन, वस्त्र अलङ्कार, भोग, अङ्गन्यास, धूप, दीप, नैवेद्य अर्पण, करोद्वर्तन, पाद्य, अर्घ्य, आचमन, गन्ध, ताम्बुल निवेदन गरेर गीत, वाद्य, नृत्यद्वारा भगवान शङ्करलाई सन्तुष्ट बनाएर छत्र आदि समर्पण गर्नुपर्दछ। मुद्रालाई प्रदर्शन गरेर आवाहित देवताका रूपको ध्यान जप तथा तादात्म्य भावले मूल मन्त्रद्वारा जप र पूजा समर्पण गरोस्। यसरी विभिन्न कामनाको सिद्धिका लागि विश्वावसु गन्धर्व तथा देवी कालरात्रि आदिको उपासना गर्नुपर्दछ भनेर 38 अध्यायदेखि 41 अध्यायसम्म बताएको प्रसङ्ग हामीले राख्यौँ भने शिवको पवित्र आरोपणको विधि के हो त? भगवानले भन्नुभयो, अमंगललाई नाश गर्नु हुने भगवान शिवको पवित्र आरोपणको पूजाको विधान पनि म श्रवण गराउँदछु। यो पूजा आषाढ, श्रावण, माघ अथवा भाद्र महिनामा हुन्छ। पवित्र आरोपणको यस पूजामा पवित्र भनेको जनै बनाउनका लागि सत्ययुग आदिका भेदले सूत्रधारणको नियम हो। जसरी सत्ययुगमा सुवर्णको, त्रेतामा रजतको, द्वापरमा ताम्रको र कलियुगमा कन्याका हातले बनाइएको कपासको सूत्रलाई ग्रहण गर्नुपर्दछ। सूत्रलाई लिएर पहिले त्यसलाई 3 गुणा गरेर फेरि त्यसको पनि 3 गुणा गर्नुपर्दछ। यसरी नवगुणित सूत्रबाट पवित्रको निर्माण गरेर वामदेव मन्त्रद्वारा त्यसमा ग्रन्थि बाँधोस्। त्यसपछि हे शिव सद्योजात मन्त्रद्वारा प्रक्षालन गरोस्, अघोर मन्त्रद्वारा शोधन गरोस्, तत्पुरुष मन्त्रद्वारा त्यसमा बन्धन र ईशान मन्त्रद्वारा तन्तु देवतालाई सुगन्धित धूपहरू प्रदान गरोस्। तन्तुहरूमा क्रमशः ओमकार, चन्द्र, अग्नि, ब्रह्मा, नाग, शिखिध्वज, सूर्य, विष्णु र शिवको निवास छ। यी 9 तन्तुका देवता हुनुहुन्छ भने हे रुद्र, त्यस पवित्रकमा 108 अथवा 50 अथवा 25 तन्तु हुनुपर्दछ। यी क्रमशः उत्तम, मध्यम र कनिष्ठ रहेका छन् भने पवित्रकमा 10 ग्रन्थीको मान रहेको छ। यसकारण प्रत्येक 4-4 अङ्गुल अथवा 2 अङ्गुल अथवा 1 अङ्गुलको अन्तरमा एक एक ग्रन्थीको बन्धन गर्नुपर्दछ। हे सदाशिव, त्यो ग्रन्थीका नाम यसरी रहेको छ: प्रकृति, पौरुषी, वीरा, अपराजिता, जया, विजया, रुद्रा, अजिता, मनोन्मनी तथा सर्वमुखी भनेर। यसरी ग्रन्थि बाँधिसकेपछि त्यो पवित्रकलाई कुमकुम, चन्दन आदि सुगन्धित पदार्थद्वारा रञ्जित बनाओस् अनि गन्ध अनुरञ्जित पवित्रकलाई भगवानलाई समर्पण गर्नुपर्दछ। त्यसपछि यथाविधि सबै क्रियाहरू गरेर हे देवेश, हे महेश्वर, हजुर आफ्नो गणका साथ यहाँ आउनुहोस्, म आमन्त्रण गर्दछु। बिहानको समय यहीँ म हजुरको पूजा गर्नेछु, त्यसकारण हजुर बसिरहनुहोस् भनेर देवतालाई निमन्त्रण गरोस्। गीत वाद्य आदिद्वारा रात्रि जागरण बसोस्। त्यसपछि बिहान ती आमन्त्रित पवित्रकलाई भगवान महेश्वरका साथमा स्थापित गरोस्। चतुर्दशी तिथिमा स्नान गरोस् र सबैभन्दा पहिले सूर्य तथा रुद्रको पूजा गरोस्। त्यसपछि ललाटस्थ विश्वरूपको ध्यान गरेर आत्मस्वरूपको पूजा गर्नुपर्दछ। त्यसपछि अस्त्र मन्त्रद्वारा प्रोक्षित र हृदय मन्त्रद्वारा अर्पण गरिएको र संहिता मन्त्रद्वारा धूपित पवित्रकलाई भगवानलाई समर्पण गर्नुपर्दछ। सबैभन्दा पहिले शिव तत्व र विद्या तत्वको पूजा गरेर आत्मतत्व र देवतत्वको पूजा गर्ने विधान छ। त्यो यसरी गरोस्। ओम हौम हौम शिवतत्वाय नमः, ओम ह्रीं हि विद्यातत्वाय नमः, ओम हाम हौ हु आत्मतत्वाय नमः, ओम हाम ह्रीं हुम क्षौम सर्वतत्वाय नमः भनेर यसरी भगवान महेश्वरलाई चढाउने। पवित्र भनेको जनै विधिपूर्वक निवेदन गरेर स्वयं पनि धारण गर्नु पर्दछ भनेर बताएको प्रसङ्ग। त्यसैगरी भगवान विष्णुलाई पनि पवित्र आरोपण अर्थात् यो जनै अर्पण गर्ने विधान के कसरी बताइएको छ त, यो प्रसङ्ग पनि राख्नेछौँ। आदरणीय श्रोताहरू, बडा मननीय प्रसङ्ग छ। तपाईँ हामीले गरुड पुराण कमैले सुनेका हौला। गरुड पुराणको प्रेतकल्प त तपाईँ हामीले मृत्यु भएका अवस्थामा कुनै पनि व्यक्तिको मृत्यु भएको बेलामा श्रवण गरेका होला, तर सबै 19,000 ग्रन्थ श्लोकले युक्त भएको ग्रन्थमा के के रहेको छ त अरू भन्ने सम्बन्धमा धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा यो प्रसङ्ग यहाँहरू समक्ष राख्ने क्रममा छौँ। अब भगवान हरिले भगवान शङ्करलाई बताउनु भएको प्रसङ्ग हो यो। भन्नुहुन्छ, हे वृषभध्वज, म तपाईँसँग अब विष्णुलाई पवित्र आरोपण कसरी गर्ने यस सम्बन्धमा बताउँदछु, जो भोग तथा मोक्ष प्रदान गर्नेवाला हुनुहुन्छ। प्राचीन समयमा देवासुर संग्राममा आफ्नो विजय नभएको देखेर ब्रह्मा आदि देवताहरू विष्णुका शरणमा जानुभयो। सबैको प्रार्थना सुनेर विष्णुले विजय प्राप्तिका लागि आफ्नो लगाएको गलाको हार पवित्र नाम गरेको ग्रैवेयक तथा एउटा ध्वज प्रदान गर्नुभयो, ध्वजा, र त्यो देख्ने बित्तिकै दानवहरू नष्ट हुनेछन् भनेर त्यो पवित्रको पूजा आरम्भ भयो। प्रतिपदादेखि लिएर पूर्णिमासम्म जुन देवताको जुन जुन तिथि बताइएको छ त्यसै अनुसार त्यस तिथिमा देवताहरूलाई पवित्र आरोपण गर्नुपर्दछ। शुक्ल पक्ष होस् अथवा कृष्ण पक्ष, द्वादशी तिथिमा विष्णुका लागि पवित्र आरोपणको विधान छ। व्यतिपात योग, उत्तरायण, दक्षिणायन, चन्द्र तथा सूर्य ग्रहण, विवाह आदि मङ्गल एवं वृद्धि कार्य तथा गुरुहरूको आगमन आदि अवसरमा यो पूजा गर्नुपर्दछ भने पवित्रको उद्देश्यबाट नित्य पूजन हुन सक्दछ, तर वर्षाकालमा यो पूजाको आवश्यकता देखिन्छ। भन्नुहुन्छ, हे रुद्र, यो पवित्रलाई निर्माण वर्णानुसार गर्नुपर्दछ। जस्तै ब्राह्मणको पवित्र कौशेय हो, विशेष किराले बनेको कोषले बन्ने भएको रेशमी वस्त्र हो त्यो कौशेय भनेको। त्यसै गरी कपास छेउमा भनेको केराको बोक्रा अथवा अरू लता विशेषबाट बनेको वस्त्र छेउमा भनिन्छ अथवा कुशसूत्रद्वारा निर्माण गर्नुपर्दछ। क्षेत्रीयहरूका लागि पवित्र कौशेय सूत्र भनेर बताइएको छ र वैश्यहरूको छेउमा सूत्र बल्कल सूत्रद्वारा। भोजपत्र नाम गरेको वृक्ष विशेष बल्कल हो। यसरी र शूद्रहरूलाई सन पाटले बनेको पवित्र राम्रो मानिन्छ, प्रशस्त मानिएको छ। कपास अथवा पद्मज कमलद्वारा निर्मित पवित्र सम्पूर्ण वर्णका लागि प्रशस्त मानिएको छ। ओमकार, शिव, चन्द्रमा, अग्नि, ब्रह्मा, शेष, सूर्य, गणेश र विष्णु यी नौ देवताहरूलाई यो पवित्रको तन्तुमा निवास गरिएको भनेर मानिन्छ, उहाँहरूको निवास छ। ब्रह्मा, विष्णु, रुद्र यी पवित्रका तीनटा सूत्रका देवता हुनुहुन्छ जो त्यसमा अधिष्ठित हुनुहुन्छ। त्यो सूत्रलाई सुवर्ण, रजत, ताम्र, बाँस अथवा माटोले बनेको पात्रमा राख्नुपर्दछ भनिएको छ भने 108 तन्तुहरूको सूत्र उत्तम, 54 तन्तुको सूत्र मध्यम, 27 तन्तुको पवित्र कनिष्ठ मानिन्छ भने यो पवित्रलाई प्रत्येक ग्रन्थि पर्वमा कुमकुम, त्यसै गरी बेसार, चन्दनद्वारा चर्चित गरेर उपवास बसेर शास्त्र सम्मत पात्रमा राखेर अधिवासित गर्नुपर्दछ भने पवित्रलाई अलग अलग अभिमन्त्रित गरेर त्यसको सम्यक दर्शन फेरि पूजा गर्नुपर्दछ। प्रयत्नपूर्वक त्यसलाई वस्त्र आच्छादन गरेर मण्डलस्थ देव प्रतिमाका अगाडि यत्नपूर्वक स्थापना गर्नुपर्दछ। ब्रह्मा आदि अरू देवताको स्थापना गरेर कलशको पूजा गरोस्। मण्डलको निर्माण गरेर नैवेद्य समर्पण गरोस्। फेरि त्यो पवित्रलाई भनेको पवित्र भनेको जनै हो, यसरी बुझ्नुपर्दछ यहाँहरूले। अधिवासित गरेर 3 अथवा 9 पटक सूत्र घुमाएर वेदीलाई वेष्टित गरोस्। त्यसपछि आफू तथा कलश, घिउ, अग्निकुण्ड, विमान, मण्डप र घरको सूत्रद्वारा घरलाई वेष्टित गरेर एउटा सूत्र देवताको मस्तकमा अर्पण गरोस्। यसरी सम्पूर्ण सामग्री निवेदन गरेर भगवान महेश्वर विष्णुको पूजा गर्नुपर्दछ, अर्थात् यस मन्त्रको पाठ गर्नुपर्दछ भन्नुहुन्छ। आवाहितोऽसि देवेश पूजार्थं परमेश्वरो तत्प्रभाते चयिष्यामि समग्रह सन्निधौ भव। हे परमेश्वर, हे देवदेवेश्वर, हजुर यहाँ पूजाका लागि म आवाहन गर्दछु, आवाहित हुनुहुन्छ। सम्पूर्ण सामग्रीबाट बिहानको समयमा म हजुरलाई पूजा गर्नेछु, हजुर यहीँ बसिरहनुहोस्, यो भावना गरोस्। एक रात अथवा 3 रातसम्म पवित्रलाई अधिवासित गरेर स्वयं रात्रिमा जागरण गरेर बिहानको समय भगवान केशवको पूजा गरोस् र त्यो बनाएको जनै त्यो भगवानलाई अर्पण गरोस् र धूप गन्ध धूपद्वारा मन्त्रद्वारा अभिमन्त्रित पनि गर्नुपर्दछ। गायत्री मन्त्रद्वारा पूजित यो पवित्रद्वारा देव पूजन गरेर मन्त्र पढेर देवताका अगाडि स्थापना गर्नुपर्दछ। कुन मन्त्र पढ्नुपर्दछ? विशुद्ध ग्रन्थिकं रम्यं महापातकनाशनं सर्वपापक्षयं देव तवाग्रे धारयाम्यहम्। यो पवित्रको जनै विशुद्ध रूपले ग्रथित भएको छ, सुन्दर छ, महापातकलाई नष्ट गर्ने भएको छ, सम्पूर्ण पापलाई क्षय गर्ने भएको छ। यसकारण म हजुरका समक्ष स्थापना गर्दछु। त्यसपछि यो मन्त्रको पाठ गरेर स्वयं आफू पनि धारण गर्नुपर्दछ। पवित्रं वैष्णवं तेजः सर्वपातकनाशनं धर्म कामार्थ सिद्ध्यर्थं स्वकण्ठे धारयाम्यहम्। हे भगवान, यो विष्णु तेजस्वरूप सर्वपाप विनाशक पवित्र छ, अर्थात् यो जनै हो। म धर्म, काम तथा अर्थ यो त्रिवर्गको सिद्धिका लागि जस्ता आफ्नो कण्ठमा धारण गर्दछु। त्यसपछि प्रार्थना गरोस्। वनमाला यथा देव कौस्तुभं सततं हृदि तद्वत् पवित्रं तन्तुना मालां त्वं हृदये धर। हे भगवान, हजुरको हृदयमा जसरी वनमाला रहेको छ, कौस्तुभमणिले विराजित हुनुहुन्छ, त्यसै गरी तन्तुले बनेको यो माला र पवित्र हजुरले स्वयं आफ्नो हृदयमा धारण गर्नुहोस्। यसरी प्रार्थना गरेर ब्राह्मणलाई भोजन गराएर दक्षिणा दिएर त्यसै दिन बेलुकाको समय अथवा भोलिपल्ट बिहान त्यसै गरी पूजा सम्पन्न गरेर यो मन्त्र पढ्दै विसर्जन गर्नुपर्दछ। साम्वत्सरिमिमां पूजां सम्पाद्य विधिवन्मया व्रज पवित्र इदानीं विष्णुलोकम विसर्जितः भनेर हे पवित्र, मैले यो साम्वत्सरी पूजाको लागि विधिवत सम्पादन गरेको छु, यसबेला मद्वारा विसर्जित हजुर विष्णुलोकमा जानुहोस् भनेर यसरी पूजा गर्ने विधान बताइएको छ। भने ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू, यो जनैको महत्त्व के रहेछ, किन चढाउनु पर्ने रहेछ भन्ने कुरो अवश्य पनि तपाईँ हामीलाई केही न केही ज्ञान भयो। फेरि हामी अब यसभन्दा ब्रह्ममूर्तिको ध्यानको निरूपण कसरी गर्नुभएको छ यस सम्बन्धमा पनि हामी चर्चा गर्नेछौँ अर्को हप्ता। आजलाई यो प्रसङ्ग यति नै।